तिम्रो मन त ढुङ्गाको छ पनि, ढुङ्गाको छ पनि, मरे जस्तै भएको छु म पनि, रेलले तान्यो र, हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र। टेकु अस्पताललाई जुन हामीले जुन सरुवा रोग अस्पताललाई जुन हामीले आधार मान्ने हो भने त्यहाँको चाहिँ डाक्टर झाले चाहिँ जुन हामीले निकालिराख्नु भएको छ रिपोर्टहरू कि अहिलेसम्म कोरोना भाइरस त्यहाँ चाहिँ कोरोना भाइरसको सङ्केत चाहिँ देखिएको केही पनि छैन। भेरी सिम्पल होइन। त्यसले गर्दाखेरि यसलाई प्रिकसन लिने हो। अब हात चाहिँ सबैभन्दा बढी यसमा चाहिँ हामीले जुन चाहिँ हात भनौँ न, आँखा मिच्ने, नाकको प्वालभित्र छिराउने, मुखमा लाने सबै खालको जुन कामहरू गर्छौँ यो चाहिँ हामीले चाहिँ नगर्ने। त्यस कारणले हात चाहिँ हामीले सकेसम्म चाहिँ हामीले चाहिँ पहिलाभन्दा बढी चाहिँ होइन, अब 10 सेकेन्ड धोइन्थ्यो भने 20 सेकेन्ड चाहिँ राम्रोसँग राम्रोसँग हात धुने, भिडभाडमा सकेसम्म काम नपरेको नजाने होइन। त्यस्तै गरेर तपाईँको रुगाखोकी लागेको मान्छेहरू चाहिँ भएछ भने अब उनीहरूलाई टेम्परेचरहरू पहिला लिइ नै हाल्ने होइन। सकिन्छ भने अब आवश्यकभन्दा बाहेकको कुराहरू हामी नगर्ने। अब उनीहरूले रुगाखोकी लागेको त्यस्तो मान्छेहरू हो भने उनीहरूले मास्कहरू युज गर्ने। अनौपचारिक रूपमा मैले गाउने होइन, नाच्ने, अब मादल बजाउने यो खालको कुराहरू त म गर्छु नै। विद्यालयमा हुँदाखेरि लोकगीत प्रतियोगिताहरू होइन, त्यस्तोमा भाग लिन्थेँ। मलाई याद भएसम्म मलाई लाग्छ कक्षा 7 भनेको त अब सानै हो नि त। साथीभाइहरूसँग यसै चाहिँ अब बसेर अथवा कतै ट्राभलिङ गर्दा अर्थात् चाहिँ कहिलेकाहीँ ल बसौँ न यसो दोहोरी सोहोरी गाइदिउँ न सुनाउँ न भन्ने खालको कुरामा, त्यसै गरेर दन्त शिविरहरूमा विद्यार्थीहरूलाई लिएर जाँदा, डक्टरहरूको टिम लिएर जाँदा, स्वास्थ्य शिविरहरू गर्दै गर्दा अब दिनभरि काम गरिसकेपछि त्यसको थकावटलाई होइन मेटाउनलाई पनि तपाईँको रातिमा चाहिँ अलिकता गीत गाउने होइन, मादल बजाउने, नाच्ने यस्तो खालको त गरिरहन्थेँ। तर मलाई चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो एकजना एसपी साहब हुनुहुन्छ, हाम्रो राजकुमार वैद्य भन्ने साथी हुनुहुन्छ प्रहरीमा, उहाँ प्रहरी उपरीक्षक। अब उहाँले चाहिँ अलिकता होइन तेरो स्वर चाहिँ अलिकता राम्रै छ, एकचोटि यसो चाहिँ एउटा एल्बम निकाले हुन्थ्यो भन्ने खालको कुरा थियो। मैले चाहिँ कहाँ त्यस्तो हुने, कहाँ म प्रोफेसनल सिङ्गर हो, मैले त्यस्तो निकाल्न सक्दिनँ होला भन्थेँ। तर उसको एउटा चाहिँ प्रत्येक पटक, धेरै एकपटक होइन धेरै पटक उसले भने हुनाले पनि मलाई अलिकता ए सक्छु होला जस्तो लाग्यो।
खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरूकै गायिका अन्जु पन्त। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोड निकै रमाइलो र विशेष गरी ज्ञानवर्धक र अझै रोचक हुनेवाला छ। आज हामी छौँ यतिखेर वसुन्धरा स्थित Kantipur dental college teaching hospital and research सेन्टरको यो सभाकक्षमा छौँ। हामीसँग हुनुहुन्छ यसै हस्पिटल तथा कलेजका चेयरम्यान, साथै कार्यकारी निर्देशक पनि हुनुहुन्छ डाक्टर बुद्धिमान श्रेष्ठ। उहाँसँग आज हामी पछिल्लो समयमा गीत सङ्गीतको माहौलले निकै तातिएको छ। अझ उहाँले त यो दन्त चिकित्सा सँगसँगै गायनलाई पनि अगाडि बढाउन सुरुवात गर्नुभएको छ। पहिलो सुरुवातको स्टार्टिङ बिगिनिङ गीत नै निकै राम्रो भएको छ। 3 दिनमा 3 लाख क्रस, लगभग 3 लाखको हाराहारीमा भ्युज क्रस भइसकेको छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
दन्त चिकित्सा सँगसँगै यो गायनलाई पनि यहाँले अगाडि बढाउनु भएको छ होइन। पेसा फरक छ तर रुचि भन्ने कुरा त पेसासँग जोडिँदैन पनि, जस्तो सृजना भन्ने कुरा जतिखेर जहाँ पनि फुर्न सक्छ। यो गाउने कुरा यहाँले चाहिँ पहिलादेखि नै गाउनुहुन्थ्यो कि या लही लहीमा या अरू साथीभाइहरूको या गीत सङ्गीत सुन्दै गर्दाखेरि चाहिँ म गाउनु त भन्ने खालको यहाँले चाहिँ लाइक ट्राई गर्नुभएको हो?
अब यस्तो यो चाहिँ अब धेरै वर्ष पहिला जब हामी हाम्रो स्कुलिङ गर्दै गर्दाखेरि चाहिँ स्कुलमा हुँदाखेरि सांस्कृतिक कार्यक्रम भन्ने हुन्थ्यो, सांस्कृतिक कार्यक्रमको आयोजना गरिन्थ्यो। त्यसपछि त्यस्तोमा चाहिँ बजाउने नाच्ने काम चाहिँ हुन्थ्यो नै। र मैले पहिला विद्यालयमा हुँदाखेरि लोकगीत प्रतियोगिताहरू होइन त्यस्तोमा भाग लिन्थेँ।
मलाई याद भएसम्म मलाई लाग्छ कक्षा 7 भनेको त अब सानै हो नि त, 7 कक्षा पढ्दासम्म गरेँ होला। त्यसपछि म अलिकता बिरामी परेँ। बिरामी परिसकेपछि मेरो स्वरमा अलिकता चेन्ज भयो भन्ने, अब अलिकता राम्रो भएन भन्ने खालको लाएर मैले चाहिँ खास छोडेको थिएँ। तर म चाहिँ अब यसो गेट टुगेदरहरूमा, त्यस्तै गरेर तपाईँको साथीभाइहरूसँग यसै चाहिँ अब बसेर अथवा कतै ट्राभलिङ गर्दा अर्थात् चाहिँ कहिलेकाहीँ ल बसौँ न यसो दोहोरी सोरी गाइदिउँ न सुनौँ न भन्ने खालको कुरामा, त्यस्तै गरेर दन्त शिविरहरूमा विद्यार्थीहरूलाई लिएर जाँदा, डक्टरहरूको टिम लिएर जाँदा, स्वास्थ्य शिविरहरू गर्दै गर्दा अब दिनभरि काम गरिसकेपछि त्यसको थकावटलाई होइन मेटाउनलाई पनि तपाईँको रातिमा चाहिँ अलिकता गीत गाउने होइन, मादल बजाउने, नाच्ने यस्तो खालको त गरिरहन्थेँ। तर मलाई अलि पहिल्यैदेखि रेकर्ड गराउने मन त थियो, तर त्यो खालको एउटा भनौँ न जुरेको रहेनछ भनौँ न अलिकता, त्यसमा पनि म आफैले पनि अलिक सिरियस भएन।
हजुर
तर मलाई चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो एकजना एसपी साहब हुनुहुन्छ, हाम्रो राजकुमार वैद्यवार भन्ने साथी हुनुहुन्छ प्रहरीमा, उहाँ प्रहरी उपरीक्षक। अब उहाँले चाहिँ अलिकता होइन तेरो स्वर चाहिँ अलिकता राम्रै छ, एकचोटि यसो चाहिँ एउटा एल्बम निकाले हुन्थ्यो भन्ने खालको कुरा थियो। मैले चाहिँ कहाँ त्यस्तो हुने, कहाँ म प्रोफेसनल सिङ्गर हो, मैले त्यस्तो निकाल्न सक्दिनँ होला भन्थेँ। तर उसको एउटा चाहिँ प्रत्येक पटक, धेरै एकपटक होइन धेरै पटक उसले भने हुनाले पनि मलाई अलिकता ए सक्छु होला जस्तो लाग्यो। र मलाई चाहिँ एक दिन चाहिँ अब बादल घिमिरेजीले एउटा स्ट्याटस राख्नु भएको थियो फेसबुकमा, अनि मैले पनि उहाँ पोखरा हुनुहुँदो रहेछ त्यो बेलामा, अनि मैले पनि के भने भन्दाखेरि च्याटिङमा मेसेन्जरमा चाहिँ कुरा गर्दाखेरि मैले चाहिँ होइन बादल भाइ अब हामीले पनि गाउनुपर्छ कि के हो भनेर मैले कुरा राखेँ।
हजुर,
राख्दाखेरि उहाँले चाहिँ भइहाल्छ नि सर भन्नुभयो। अनि त्यही कुरालाई अलिकता हामी अलि सिरियसली दियौँ र लियौँ र उहाँले चाहिँ मलाई एउटा टुक्का रेलले तानेर होइन बैगुनी छौ भने कसले जानेर भन्ने एउटा चाहिँ लेखेर पठाउनु भयो, लय अलिकता हालेर पठाइदिनु भयो। मैले त्यसलाई चाहिँ अलिकता त्यो टुक्कासहित मैले चाहिँ उहाँलाई फेरि मेसेन्जरमै गाएर पठाएँ।
प्र्याक्टिस गर्नुभयो
अनि मेसेन्जरमा हो या मलाई लाग्छ वाट्सएपमा हो होइन, पठाएँ।
वाट्सएपमा चाहिँ? हजुर,
पठाइसकेपछि तपाईँको चाहिँ अनि उहाँले होइन सर यतिको त भइहाल्छ नि, यो राम्रो हुन्छ सर, सरले राम्रो गाउनुहुँदो रहेछ भनेर लगाइदिनु भयो। अनि मलाई पनि अचम्म लाग्यो, होइन हो र साँच्चै हुनसक्छ र, किनभने म त अब रेकर्डिङ गर्ने अर्थात् त्यस्तो मलाई थाहा छैन, म गीत त सुन्छु। त्यसपछि त्यसरी चल्या हो खास गरेर।
भनेपछि चाहिँ जो बाल्य अवस्थामा यहाँले गाउनुहुन्थ्यो।
एक्ज्याक्टली अनौपचारिक रूपमा मैले गाउने होइन, नाच्ने, अब मादल बजाउने यो खालको कुराहरू त म गर्छु नै। हजुर हजुर।
दर्शक महानुभावहरू, वास्तवमा भन्नुपर्दाखेरि चाहिँ बुद्धिमान श्रेष्ठ जो स्याङ्जाबाट हुनुहुन्छ, स्याङ्जाको माटोमा जुन उहाँको बाल्यावस्था बित्यो, त्यही पेरिफेरीमा बित्यो। त्यहाँ बाल्यावस्थादेखि नै उहाँले गुनगुनाउनुहुन्थ्यो, मादल बजाउनुहुन्थ्यो। त्यो जुन उहाँको बालापनको झझल्को मेटाएको छ यो गीतले चाहिँ। हुन त कुनै प्रोफेसनल गायिकाको भन्दा कम छैन उहाँको स्वर, स्वरको टेक्स्चर निकै राम्रो छ र स्पष्टता पनि छ गीत गायन पक्षमा पनि। हुन त उहाँले जुन सुरुवाती रूपमा चाहिँ पहिलाको जुन बचपनाको म गाउँथेँ भन्नुभयो नि, त्यो कुरालाई चाहिँ टपक्क टिपिरहँदाखेरि त्यो बालापनको कुराहरू पनि यहाँनिर झलझल्ती याद आएको र त्यो कुराहरू समेटेको पाउँछ। बैगुनी यानि कि रेलले तान्यो र बैगुनी छौ भन्ने कसले जान्यो र, कति राम्रो शब्द, अलिकति लोकशैलीमा आधारित गीत रहेको छ। तपाईँहरूले पनि यो गीत यदि हेर्नुभएको छैन भने बादल घिमिरेको युट्युब च्यानलबाट यो गीत अपलोड भएको छ, हेर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ? यहाँहरूमाझ डाक्टर बुद्धिमान श्रेष्ठज्यूले चाहिँ बैगुनी नाम गरेको गीत ल्याउनु भएको छ युट्युब मार्फत। निकै राम्रो छ। मेलना राईसँग उहाँले गाउनुभएको छ डुएटसँग, जसमा सागर लम्साल र के के अधिकारीको फिचरिङ हेर्न सक्नुहुनेछ। भिडियो पनि निकै राम्रो बनेको छ, निकेश खड्काको निर्देशनमा रहेको भिडियो निकै राम्रो छ, गायन पक्ष पनि त्यतिकै राम्रो छ। त्यही कुरालाई हामी आजको विषयवस्तु बनाएका छौँ र कुरा गरेका छौँ। अब यतिखेर हामी त्यो गीत राख्छौँ दर्शकहरूलाई चाहिँ।
अब दर्शकहरूलाई चाहिँ कस्तो लाग्छ अब यो खास गरेर? तिम्रो मन त ढुङ्गाको छ पनि, ढुङ्गाको छ पनि, मरे जस्तै भएको छु म पनि, रेलले तान्यो र हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र।
यस्तै छ।
निकै राम्रो। तपाईँले लाइभ हामीले त्यो सुनिरहँदाखेरि त्यो गीतको भिडियोमा चाहिँ हामी झझल्ती तपाईँ लास्टतिर पनि लिप्सिङ दिनुभएको छ यहाँले चाहिँ, त्यो हेरेँ मैले त्यो सबै कुरा भिडियोलाई मैले दोहोऱ्याइ तेह्राइ हेरेँ, सायद यहाँले पनि हेर्नु भएको छ या छैन, हेर्नु भएको छैन भने हेर्नु होला अवश्य एकपटक, तपाईँलाई पनि त्यो तलतल लाग्नेछ।
हजुर, लास्टमा।
जस्तो तपाईँले त्यो गाइरहँदाखेरि चाहिँ टाइमिङमा मजाले यहाँले हुन त सानैदेखि गाउनुहुन्थ्यो नि त, टाइमिङमा फरक पर्दैन, ताललाई कति राम्रोसँग क्याच गर्नुभयो, लयलाई कति मजाले चाहिँ क्यारी गर्नुभयो होइन।
हजुर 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 हजुर।
अब यहाँले अझै अब के गर्नुहुन्छ, गायन पक्षलाई पनि यो सँगसँगै बढाउनुहुन्छ कि अगाडि के गर्नुहुन्छ?
मलाई के लाग्छ भने अब मलाई अलिकता डर त लागेको थियो होइन, स्वाभाविक रूपमा पहिलोचोटि गर्दाखेरि अलिकता नर्भस जस्तो पनि भएको थियो। तर मलाई के लाग्छ भन्दाखेरि आखिर जे हो त्यही हो नि त, बनावटी गर्ने त केही पनि होइन होइन। अब त्यस कारणले गर्दाखेरि अब लाइभ गाउँदाखेरि र अब त्यहाँ चाहिँ हुँदाखेरि चाहिँ अलिक फरक त फरकै होला होइन, फरकै हुन्छ। तर पनि मलाई के लाग्यो भन्दाखेरि अब यो जुन मैले मेरो लागि एउटा एक किसिमको रमाइलो पक्ष पनि छ, एउटा च्यालेन्ज जस्तो पनि छ के। डाक्टर बुद्धिले चाहिँ एउटा गीत त ल्यायो होइन, अब धेरैले सुन्दाखेरि त मेरो स्वर पनि होइन कि होइन, उसले गाएको त हामीले सुनेकै थिएनौँ भन्नेहरू पनि कति सायद मैले थाहा पाएँ। तर के हो भन्दाखेरि मैले मेरै आफ्नो गाउँकै एउटा मेरो चाहिँ चापाकोट हो, स्याङ्जाको चापाकोट नगरपालिका हो, र मैले चाहिँ त्यसैको आधारमा, त्यही गाउँको आधारमा पनि एउटा भनौँ भने मैले बेला बेला त्यो निकै गाइरहेको हुन्छु कि त्यो गीत चाहिँ यत्तिकै अघि नै भने जस्तो शिविरमा जाँदा होइन, दन्त शिविरमा जाँदा, स्वास्थ्य शिविरमा जाँदा, साथीभाइसँग यसो चाहिँ अलिकति गेट टुगेदर गर्दा गाइरहेको हुन्छु। त्यस्तै गरेर मलाई लाग्छ के भने अब म माथि एक किसिमको एउटा साङ्गीतिक एउटा च्यालेन्ज आएको जस्तो पनि फिल भएको छ। म यस्तो भन्दिनँ कि म यति गाउँछु, यस्तो गर्छु, त्यस्तो गर्छु होइन। म समय निकालेर, म एउटा सामाजिक अभियन्ता हुँ, म मुख तथा दन्त स्वास्थ्यको क्षेत्रमा म 20-22 वर्ष अगाडिदेखि काम गरिरहेको छु। त्यस्तै गरेर मेरो जिल्ला, मेरो क्षेत्रमा, मेरो नगरपालिकामा मैले गर्नुपर्ने थुप्रै सामाजिक कामहरू छ होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातको क्षेत्रमा मैले थुप्रै काम गर्नुपर्ने छ, गरिरहेको पनि छु होइन। र यसलाई चाहिँ तर साङ्गीतिक क्षेत्रलाई पनि म निरन्तरता चाहिँ दिन्छु। किन भन्दाखेरि मैले चाहिँ हजुरको केही गीतहरू मैले भनिसकेको छु केही साथीहरूलाई, ल है अलि राम्रो गीत भयो भने चाहिँ भन्नु होला, I will try my best होइन। अहिलेसम्म मैले चाहिँ कुनै त्यो रियाज गर्ने होइन, त्यो अब धेरै ठाउँमा सिक्न जाने त अहिलेसम्म केही गरेको छैन, तर I am interested होइन, अहिले चाहिँ I am interested.
तपाईँको हामी चाहिँ यो आज यो अन्तर्वार्ता गरिरहँदाखेरि एउटा तपाईँलाई अफर नै लिएर आएका छौँ हामी होइन।
हजुर
हुन त हामीले धेरै गीत सङ्गीतहरू गरिरहेका छौँ, दर्शकहरूले चाहिँ निकै रुचाउनु पनि भएको छ।
हजुर
दिलको भित्तैमा, ओइ तिम्रो छ कि छैन कोही, चियाभन्दा कितली गरम, नगरन जोक, फिलिङ ह्याप्पी, फर्की फर्की होइन, तमाम गीतहरू आउनेवाला छन्। फ्राइडे एउटा गीत रिलिज हुँदैछ, बिन्दास भन्ने गीत, म मान्छे बिन्दास। धेरै गीतहरू तपाईँहरूले रुचाउनु पनि भएको छ। हाम्रा धेरै गीतहरू करोड क्लबमा आबद्ध छन्, 2 करोडभन्दा बढी भ्युज प्राप्त गरेका छौँ हामीले। त्यो माया तपाईँहरूको साथ सदैव हाम्रो मनमा रहनेछ, मुटुमा रहनेछ। मानस पटलमा तपाईँहरूले भनेका कमेन्टहरू पुनर्ताजगी हुनेछन्। तपाईँलाई पनि हामी त्यो अफर आज यसै प्रोग्राम मार्फत दिन्छौँ, एउटा गीत हामी तपाईँलाई दिँदैछौँ। तपाईँको त्यो स्वर पहिले गीतमा जुन बैगुनी भन्ने शब्द निकाल्नु भएको छ, त्यसको रेलले तान्यो र बैगुनी बैगुनी छौ भने कसले जान्यो र, यो गीतमा बैगुनीको खास शब्द कसले रचना गरेको रहेछ खास?
हजुर छौ भने कसले? ए यो खास गरेर अब मलाई त होइन, बादल घिमिरे जो भाइ हुनुहुन्छ उहाँ मलाई लाग्छ यो राम्रो कम्पोजरकै रूपमा उहाँ अगाडि आइराख्नु भएको मलाई लाग्छ। त्यस कारण उहाँले जुन कम्पोज गरेको अब गीतहरू राम्रै भएको जस्तो देखिन्छ र राम्रै सिङ्गरहरूले पनि गाउनु भएको छ। मैले पनि अब हाम्रो चर्चित गायिका मेलिना बहिनीसँग एउटा गाउने अवसर पाएँ, त्यस कारणले पनि म वास्तवमा खुसी छु। उहाँले आएर गाएको मैले हेरेँ अनि त्यसपछि उहाँ she is a really professional singer, एकदमै राम्रो गाउने, एकदम सरल, एकदम मिठो मान्छे, एकदमै राम्रो लाग्यो। र बादल भाइ पनि एकदम सरल र उहाँले चाहिँ जुन किसिमको यो वास्तवमा भन्नुपर्दा पश्चिम क्षेत्रमा यो खास गरेर रतौलीमा गाउने खालको गीत हो भनेर भन्यो, मलाई त थाहा थिएन होइन। जुन बेलामा हाम्रो विमोचन भयो त्यो बेलामा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीतको प्रतिष्ठानको चाहिँ अध्यक्ष रमेश विजय आउनुभएको थियो एज अ चिफ गेस्ट होइन, र चन्द्र शर्मा उपाध्यक्ष के अरे पूर्व अध्यक्ष आउनुभएको थियो। उहाँहरूले भनेअनुसार के छ भन्दाखेरि अलिकता यसको भाका अर्कै थियो होइन, अलिक अर्कै तरिकाले गाइन्थ्यो, तर रेकर्डहरू भएको थिएन। तर यसलाई चाहिँ बादल घिमिरेले राम्रो खालको चाहिँ एउटा चाहिँ उ दिनुभयो। त्यस कारणले बैगुनी अब बैगुनी त्यो अर्थमा उहाँहरूले लिएर आउनुभयो।
कसैप्रति चाहिँ यस्तो
कसैप्रति होला, अब मैले आफूले चाहिँ नगरे हुनाले, तर मलाई लाग्यो होला सबैको उसमा केही न केही बैगुन पनि छ, मायामा बैगुनी हुनसक्छ।
मायामा बैगुन भइरहन्छ भन्ने कुरो मुख्य हो।
अब त्यसलाई कसरी हेर्ने होइन, मुख्य कुरा त्यो हो।
चिकित्सक पनि हुनुहुन्छ होइन, अब लामो समयदेखि कार्यरत हुनुहुन्छ। यहाँको चाहिँ धापासी स्थित वसुन्धरा चोकमै नजिकै भनौँ न, अब वसुन्धरा धापासी भन्छ यसलाई। कान्तिपुर डेन्टल कलेज पनि छ अनि टिचिङ हस्पिटल तथा रिसर्च सेन्टर पनि बनिएको छ यहाँनिर। यो पेसामा आबद्ध हुनुहुन्छ, निकै व्यस्त पनि हुनुहुन्छ, स्वस्थ पनि हुनुहुन्छ, त्यो कुरा देखिरहेका छौँ हामीले। र गीत सङ्गीत पनि पहिल्यै गीतमा चाहिँ छलाङ मारिसक्नु भएको छ। अब अफरको त सुरुवात भयो मबाट, अझ आउनेवाला छ धेरै, पछि पछि प्लेब्याक सिङ्गिङतिर पनि हात हाल्न सक्नुहुनेछ यहाँले चाहिँ, किनकि कला र गला भएको व्यक्ति जहाँसुकै जस्तोसुकै अवस्थामा पनि सम्मानपूर्वक ढङ्गले हामी हेर्ने गर्छौँ, सम्मानित हुनुहुन्छ उहाँ चाहिँ, जो जस्तो भए पनि राष्ट्रिय गहना हुनुहुन्छ। यो पेसामा तपाईँ भइरहँदाखेरि यसलाई पनि टाइम छुट्याउनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। कसरी कतिको टाइम दिनुहुन्छ? अब गीत मात्रै गाउनुहुन्छ कि गीत लेख्ने पनि गर्नुभएको छ यहाँले?
अब म यस्तो छ, म पहिला चाहिँ अलिअलि लेख्थेँ होइन, अलिअलि लेख्थेँ, तर मैले लेखेको त्यो खालको एउटा भनौँ न मैले कन्टिन्युटी दिइनँ। त्यस कारणले मलाई चाहिँ अहिले खासै मैले त्यस्तो राम्रो लेख्छु भन्ने मलाई लाग्दैन। मलाई चाहिँ म लेख्ने भन्दा पनि मलाई चाहिँ गाउनेमा नै ठिक होला जस्तो लाग्छ। त्यस कारणले अब राम्रो खालको गीतहरू आयो, अब अलि अलि भड्किलो टाइपको त मलाई त्यस्तो लाग्दैन, तर हरेक मतलब एज ग्रुपले चाहिँ मन पराउने खालको भयो भने चाहिँ मलाई चाहिँ गाउनै मनपर्छ। र त्यस कारणले गर्दाखेरि अब मैले कन्टिन्युटी दिने भनेको चाहिँ मैले त्यति धेरै समय दिन सक्दिनँ पक्कै पनि, तर पनि मैले चाहिँ के छ भन्दाखेरि अब उमेर हिसाबले पनि अब होइन, अब यो उमेरमा आएर मैले चाहिँ एउटा गीत रेकर्ड गराएको छु होइन, अब दर्शकहरूले मन पराइदिनु भएको छ, अब तपाईँहरूले मन पराइदिनु भएको छ। अब मलाई के लाग्छ भन्दाखेरि अब यसलाई चाहिँ अलिकता कन्टिन्युटी दिने सन्दर्भमा चाहिँ जे होस् अलिकता समय मैले म्यानेज गरेरै मैले चाहिँ अब यसलाई चाहिँ अलिकता कन्टिन्यू दिन्छु। अब धेरै नसके पनि केही गीतहरू गाउँछु भन्ने लाग्छ, केही समय म दिन्छु होइन।
केही समय खर्चिन्छु
अहिलेसम्म म सिरियसली यस्तो खालको उसमा चाहिँ थिइनँ, अब सुनिन्थ्यो यतिकै, अब जसले गाएको भए पनि सुनिन्थ्यो होइन। अब मेरो गाउँतिर पनि एकदम राम्रो राम्रो गायकहरू छन् नि त, जस्तो चापाकोटमा तपाईँले सुन्नुभएको छ भगवान भण्डारी, अब he is in United States अहिले होइन। अब उहाँ आउँदाखेरि गाइराख्नुहुन्छ, अब निकालिराख्नुहुन्छ, भाइहरू हो। अब यसो छिमेकी भाइ चाहिँ अब बद्री पङ्ग्यानी नै भयो होइन। त्यस्तै गरेर हाम्रो रूपक डोटेल हुनुहुन्छ आधुनिकमा चाहिँ एकदम मेरो त्यही स्याङ्जा चापाकोटकै हो।
स्याङ्जाबाट।
अब सङ्गीता थापा मगर बहिनी हुनुहुन्छ, रामजी खाँड भयो होइन। त्यस्तै गरेर हाम्रो चाहिँ अर्को हाम्रो चाहिँ भाइ अब मैले चाहिँ ठ्याक्कै भनौँ न अब हाम्रो चाहिँ अब लोक तथा दोहोरी गीततिर चाहिँ धेरै साथीहरू हुनुहुन्छ।
जस्तो स्याङ्जाको कुरा गरौँ, मैले स्याङ्जा उसरी उर्वर मानिन्छ होइन, बौद्धिक जमातको भेला पनि छ स्याङ्जाको चाहिँ, गायक गायिकाहरू स्याङ्जाको बढी, मोडलहरू पनि स्याङ्जाको बढी, त्यसमा पनि लोकसेवामा नाम निकाल्नेहरू पनि स्याङ्जाको बढी देखिरहेको छु मैले। एउटै परिवारको तिनजनालेसम्म नाम निकालेको भेटिन्छ निजामतीतर्फ, ओभरअल सरकारी सेवामा चाहिँ।
हजुर।
यो के हो खास स्याङ्जाको माटो, स्याङ्जाको सबै कुराहरू सबै त्यत्तिकै राम्रो हुने, मल्टी डाइनामिक, मल्टी ट्यालेन्टेड होइन, भर्सटाइल टाइपको होइन, जस्तो यहाँमा पनि त्यो कुरा भेटियो होइन। गीत सङ्गीतको कुराहरू गर्दाखेरि जस्तो यहाँलाई कस्तो खालको गीत बढी रोच यहाँलाई मनपर्छ भनौँ न, गुनगुनाउनु मन लाग्छ, यस्तो खालको चाहिँ म अलिक बढी सुन्ने गर्छु, मलाई मनपर्छ र म यस्तो खालको गाउन चाहिँ बढी रुचाउँछु भन्दाखेरि कस्तो टाइपको भन्ने हामीले कसरी बुझ्ने?
ए अब यस्तो म चाहिँ अब कस्तो भन्दाखेरि गुनगुनाउने त म धेरै नआए पनि धेरै खालको गीतहरू गुनगुनाउँछु, लाइक आधुनिक पनि म गुनगुनाउँछु होइन। अब केही नारायण गोपालका गीतहरू पनि होइन त्यस्तो सुन्ने गर्थेँ। अब त्यस्तै गरेर तपाईँको लोकगीतहरू पनि होइन, अब दोहोरी गीतहरू पनि।
हजुर,
अब मेरो यही नै त्यस्तो भन्ने छैन।
जनरा भन्ने चाहिँ।
अब मलाई चाहिँ कस्तो भने कम्पोजरले एउटा चाहिँ त्यो एउटा दिएर डाइरेक्सन गरेर ल यस्तो खालको त तपाईँले चाहिँ अर्थात् तिमीले चाहिँ गाउन सक्छौ भन्यो भने म त्यतातिर प्रयास गर्ने हो क्या। यही नै ठ्याक्कै यस्तै गर्छु भन्ने चाहिँ मलाई लाग्छ। अब यस्तै खालको अहिले जुन गाएँ नि यस्तै खालको चाहिँ अलिकता ठिक हुन्छ जस्तो मलाई लाग्छ।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर कान्तिपुर डेन्टल कलेज, त्यसै गरी चाहिँ teaching hospital and research centre, यसै हस्पिटल र कलेजका चेयरम्यान डाक्टर बुद्धिमान श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। उहाँले पछिल्लो समयमा भर्खरै बैगुनी नामक गीत यहाँहरूमाझ पस्किनु भएको छ, माया गर्नुहोला। उहाँले निकै राम्रो गाउने प्रयास गर्नुभएको छ, एकदमै राम्रो छ भोकल टेक्स्चर, धेरै ठाउँबाट धेरै क्षेत्रबाट चाहिँ प्रशंसा बटुल्नु भएको छ। एउटा दन्त चिकित्सामा आबद्ध, त्यसमा पनि गायन पक्षलाई सँगैसँगै अगाडि बढाउनु भएको छ। Multi dynamic, multi talented, versatile हुनुहुन्छ। यो कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ चाइनाबाट नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण हुने हो कि भन्ने एउटा भय फैलिएको छ। के हो त आखिर कोरोना भाइरस, यो कोरोना भाइरसबाट बच्नको लागि नेपाली दाजुभाइ तथा सम्पूर्ण नेपाली जनता बासिन्दाहरूले कसरी के के कस्तो उपायहरू अपनाउन सकिन्छ, प्रिकसन के के हुनसक्छ, त्यो कुरा पनि हामी यतिखेर जोड्छौँ।
अब यो हेर्नुहोस् न, अहिले चाहिँ के छ भन्दाखेरि वास्तवमा अब डिसेम्बरमै निस्केको यो वुहान होइन, जुनबाट चाइनाबाट चाहिँ जुन निस्केको भनेर भनिएको छ। अब अहिले त धेरै देशमा यसले चाहिँ अलिकति असर पुर्याइसकेको छ। तर पनि यो जति भने जस्तो भनौँ न, उनी ठाउँमा धेरै अफवाह पनि फैलाउन चाहिँ जरुरी त्यति लाग्दैन, तर प्रिकसन चाहिँ धेरै अपनाउनु पर्छ। लाइक अब तपाईँको इन्टरनेसनल फ्लाइटहरूबाट आउने होइन, त्यहाँ चाहिँ हाम्रो एयरपोर्टमा राम्रो खालको चाहिँ चेकिङ गर्ने व्यवस्था हुनु पऱ्यो, जुन अहिले भइरहेको पनि छ होइन। हाम्रो चाहिँ यो तिनतिर भनौँ न, अब इन्डियामा राम्रो, इन्डियामा देखियो भने चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पूर्व पश्चिम र तपाईँको दक्षिणमा चाहिँ हाम्रो ओपन बोर्डर छ, त्यहाँबाट हामीलाई चाहिँ सबैभन्दा अलि डरलाग्दो अवस्था पनि छ होइन। र चाहिँ हामीले खास गरेर प्रिकसन लिने भनेको त के हो भन्दाखेरि अब यो धेरै भनौँ न 29-30 डिग्री चाहिँ अब तपाईँको चाहिँ मा चाहिँ होइन तापक्रममा चाहिँ अब यसलाई चाहिँ अब भनौँ न हाम्रो त गर्मी आइरहेको छ, त्यस कारण त्यो तापक्रम पक्कै पनि हाम्रोमा हुन्छ, त्यस कारण हामी धेरै डराउनुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि हामीले प्रिकसन अपनाउने, अब भिडभाडमा सकेसम्म काम नपरिकन नजाने होइन। त्यस्तै गरेर तपाईँको रुगाखोकी लागेको मान्छेहरू चाहिँ भएछ भने अब उनीहरूलाई टेम्परेचरहरू पहिला लिइ नै हाल्ने होइन, सकिन्छ भने अब आवश्यकभन्दा बाहेकको कुराहरू हामी नगर्ने। अब उनीहरूले रुगाखोकी लागेको त्यस्तो मान्छेहरू हो भने उनीहरूले मास्कहरू युज गर्ने। अब हात चाहिँ सबैभन्दा बढी यसमा चाहिँ हामीले जुन चाहिँ हात भनौँ न, अब आँखा मिच्ने, नाकको प्वालभित्र छिराउने, मुखमा लाने सबै खालको जुन कामहरू गर्छौँ यो चाहिँ हामीले चाहिँ नगर्ने। त्यस कारणले हात चाहिँ हामीले सकेसम्म चाहिँ हामीले चाहिँ पहिलाभन्दा बढी चाहिँ होइन, अब 10 सेकेन्ड धुइन्थ्यो भने 20 सेकेन्ड चाहिँ राम्रोसँग राम्रोसँग हात धुने। त्यस्तै गरेर तपाईँ हामीले अब जस्तो अफिसमा अब तपाईँको काम गर्नुभयो भने अब गएपछि हामीले चाहिँ यी कपडाहरूलाई चाहिँ बाहिरै बाहिरै चाहिँ तपाईँको चाहिँ राख्ने र त्यसलाई चाहिँ अब धुने खालको चाहिँ उसमा लगाउने। अब हाच्छिउँ गर्दाखेरि चाहिँ अब भनौँ न विशेष गरेर तपाईँको चाहिँ अब सबैले भनिरहेकै कुरा छ, अब यो हातलाई चाहिँ भनौँ न यता कुइनातिरलाई युज गर्ने, अब यसरी चाहिँ नगरिदिने होइन। अब यस्तै खालको सामान्य सबैले अब अहिले त जताततै आइरहेको छ तपाईँको यो प्रिभेन्सन चाहिँ is better than cure होइन। तर एकदमै त्रास फैलाउने गरेर त्रसित मनस्थिति लिएर होइन झन् आफ्नो मनोबल गिराउने गरेर चाहिँ आउन it's a very simple होइन। त्यसले गर्दाखेरि यसलाई प्रिकसन लिने हो।
नेपालमा चाहिँ छैन कोही पनि अहिलेसम्म।
अहिलेसम्म त खै हामीले चाहिँ अब पत्र पत्रिकाले चाहिँ अर्थ लेखे यताउता कुनै कुनै अनलाइनहरूमा यसो भयो उसो भयो भनेर, तर त्यस्तो छैन अहिलेसम्म। किनभने हामीले टेकु अस्पताललाई जुन हामीले जुन सरुवा रोग अस्पताललाई जुन हामीले आधार मान्ने हो भने त्यहाँको चाहिँ डाक्टर झाले चाहिँ जुन हामीले निकालिराख्नु भएको छ रिपोर्टहरू कि अहिलेसम्म कोरोना भाइरस त्यहाँ चाहिँ कोरोना भाइरसको सङ्केत चाहिँ देखिएको केही पनि छैन।
यो त रह्यो हाम्रो अब हेल्थ टिप्सको कुरा रह्यो होइन, लेटेस्ट कुराहरू चाहिँ कोरोना भाइरसबाट बच्ने उपायहरू रहे, प्रिकसन रह्यो। पक्कै पनि हामी नेपालीहरू, नेपाल हुन त अति कम विकसित राष्ट्रमा गनिन्छ, हाम्रो दैनिक प्रति व्यक्ति आय एकदम न्यून छ। त्यसो भएको हुनाले हामीले स्वास्थ्यमा एकदम कन्सियस हुन आवश्यक पनि छ। डाक्टर साहबले भने जस्तै हामी सबैले आफ्नो छरछिमेकमा र आफ्नो सबै वरपरको छरछिमेकमा भएका दाजुभाइहरूलाई चाहिँ आफूले जाने कुराहरू सेयर गर्नुपर्छ र समयमै संयमित भएर बस्यो भने पक्कै पनि कोरोना भाइरसले हामीलाई चाहिँ सङ्क्रमण गराउँदैन भन्ने कुरामा हामी निश्चिन्त छौँ। यो गीत सङ्गीतको कुरालाई हामीले अगाडि बढाउँ, अलिकति रमाइलो भइरहेको थियो बिचमा कुराकानी गर्दाखेरि। बैगुनी गीत मैले बारम्बार यहाँलाई जोडेँ, तपाईँहरू यतिखेर भर्खरै तपाईँहरूले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ भने पनि बैगुनी नामक गीत डाक्टर बुद्धिमान श्रेष्ठ र मेलना राईज्यूको डुएट सङ्ग रहेको छ। भिडियो पनि निकै राम्रो बनेको छ। के के अधिकारी र सागर लम्साल बलेले खेल्नु भएको छ। डान्सिङ बिटको गीत रहेको छ, लोकशैलीमा आधारित लय, शब्द, सङ्गीत, त्यसमा पनि उहाँको गायकी पक्ष निकै राम्रो छ। हेर्नुहोला, माया गर्नुहोला र आफ्नो मनमा लागेको कमेन्ट पनि गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नु पनि होला। डाक्टर साहब, जस्तो कि गीत सङ्गीतलाई अगाडि बढाउँदै पनि हुनुहुन्छ, राम्रो गर्दै पनि जानुभएको छ, गीत सङ्गीत के हो जस्तो लाग्छ यहाँलाई चाहिँ यो पेसालाई जोड्दाखेरि चाहिँ?
अब यस्तो छ, यो वास्तवमा के हो भने नि मलाई चाहिँ अब त्यस्तो धेरै भन्न त नआउला मलाई, म वास्तवमा यो क्षेत्रमा भनौँ न त्यति ऊ चाहिँ छैन, तर पनि मलाई के लाग्छ भने गीत सानो बच्चादेखि, गीत सङ्गीत भन्ने कुरा सानो बच्चादेखि बुढाबुढीसम्म यसो हेर्नुहोस्, हामी सबैले यसो चाहिँ विचार गरौँ, सानो बच्चा जसले त्यो गीतै बारेमा बुझ्दैन तर पनि त्यो धुन, त्यो चाहिँ त्यो म्युजिकको तालमा ऊ चाहिँ नाच्न प्रयास गर्छ क्या। र धेरै थकित हुन्छ काम गर्दाखेरि, स्ट्रेस हुन्छ, बिजनेस यताउता सारा कुरा हेऱ्यो काम होइन पुरै, तर एउटा त्यो म्युजिकले होइन त्यो गीतले उसलाई निकै खुसी बनाइन्छ, आनन्दित तुल्याइदिन्छ, relax, it's a kind of meditation. हेर्नुहोस्, त्यसले गर्दाखेरि यो यदि वास्तवमा गीत सङ्गीतमा मैले यसो हेर्छु, गीत सङ्गीतमा लागेका मान्छेहरू बडो खुसी सुखी, अलि रिल्याक्स, बिन्दास टाइपको चाहिँ देखिन्छ।
बिन्दास।
त्यस कारणले I like it, मनपर्छ मलाई।
जस्तो यो गीत सङ्गीत र दन्त चिकित्सा एकअर्कासँग कतिको जस्तो कि स्माइलिङ भन्नुहुन्छ यहाँले, जस्तै सर्भिस पनि एकदम स्माइलिङ सहितको सर्भिस दिनुहुन्छ नि यहाँले चाहिँ।
हजुर, हो हो हो, होइन, यो कस्तो भने एकदमै पक्कै पनि अब गीत सङ्गीत र डेन्टिस्ट्रीसँग वास्तवमा भन्यो भने त स्माइल, यस हामी चाहिँ एकदम मुस्कान सहितको हाँसो होइन, अर्थात् मुस्कान सहितको जीवन बाँचौँ।
हजुर,
मुस्कान दिनको लागि चाहिँ मुख स्वस्थ हुनुपर्छ होइन, दाँत स्वस्थ हुनुपर्छ होइन। अब त्यो हामी भन्छौँ, त्यसको लागि हामीले अपनाउनु पर्ने, हामीले गर्नुपर्ने सामान्य कुराहरू हामी गर्छौँ नै, गर्न भन्छौँ नै। अब तपाईँको गीत गाउने मान्छेको पनि अब दाँत राम्रो हुनै पर्यो होइन। अब त्यस्तै गरेर तपाईँको चाहिँ अब यसलाई अलिकता कनेक्सन कसरी गरिन सकिन्छ भन्दाखेरि अब गीत गाउँदा मान्छे खुसी भएर गायो भने होइन, भन्नाले फिल गरेर, खुसी मिन्स कुनै सेन्टिमेन्टल टाइपको गीत हुन्छ भने त अब एकदम त्यस्तै खालको निकाल्नु पऱ्यो।
अझ बेटर हुने।
त्यो फिल गरेर गाएपछि तपाईँको चाहिँ मलाई लाग्छ यो डेन्टिस्ट्री पनि अब भनौँ न एउटा एक किसिमको फिल गर्दाखेरि यहाँबाट जुन देखिन्छ नि होइन, त्यो हिसाबले मात्रै यसलाई चाहिँ उ लिन सकिन्छ होला।
हजुर,
त्यस कारणले गर्दाखेरि अब गीत गाउने मान्छेहरू पनि पक्कै पनि अब दाँत देखाउनु पर्ने हुनाले हाम्रो छैन छैन छैन, सकिँदैन।
दाँत बिना त गीत गाउनु पनि गाह्रो छ र प्रोनाउन्सिएसन राम्रो हुँदैन।
हो एक्ज्याक्टली। अब यो जोड्न चाहिँ किन अब जिब्रो चल्छ, जिब्रोलाई कन्ट्रोल गर्ने त फेरि दाँतै हो होइन।
पक्कै
त्यस कारणले डेन्टिस्ट्री र यता गीत सङ्गीत बडो चाहिँ एक हिसाबले सँगसँगै भनौँ न यसलाई तारतम्यता मिलाउनुपर्छ भन्ने लाग्छ।
जस्तो सबै डक्टर त कहाँ गीतकार र गायक बन्न सक्छन् होइन, जस्तो यहाँको त रगतको कण कणमै छ गायकी पक्ष, सानैबाट गाउनुभयो, बिचमा ग्याप थियो, बिरामी हुनुभयो, गाउन छोड्नु भएको थियो, फेरि साथीभाइहरू दन्त शिविरमा जाँदा आउँदा गर्दाखेरि तेरो स्वर राम्रो छ है गाउनुपर्छ भन्दा भन्दै त्यसैको पछि वरिपरि घुमिरहँदाखेरि त्यो उत्प्रेरणा जागिरहँदाखेरि चाहिँ नि अवसर जुट्यो र आज चाहिँ यो गीत तपाईँले हामी माझ पस्किनु भएको छ, लाखौँ दर्शकले मन पनि पराउनु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँको गीतले चाहिँ पक्कै पनि मिलियन्स भ्युज प्राप्त गरोस्, अझै करोडौँ भ्युज प्राप्त गरोस्, शुभकामना छ। अन्त्यमा चाहिँ आहा नेपाल टिभी हेरिबस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई त्यस्तो मेरो स्वर एकदमै राम्रो छ जस्तो लाग्दैन, फेरि पनि मैले गाएको छु होइन, तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि म एकदमै हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब बढी से बढी होइन हेरेर सुनेर सेयर गरिदिनलाई, सब्सक्राइब गरिदिनलाई होइन म त्यो पनि अनुरोध गर्छु।
सेयर गर्नु।
सकेँ भने फेरि अरू राम्रो गीतहरू लिएर आउने कोसिस गर्छु। यहाँको माया को आशा म राख्दछु। धन्यवाद।
डाक्टर साहब, तपाईँले भन्नु मैले कस्तो गाएँ के गाएँ त्यो कुरा ठिकै पनि हो, आफूले आफ्नो गीत कतिपटक सुन्नुभयो, कतिपटक हेर्नुभयो?
मैले त यस्तो छ, म प्रत्येक बिहान हेर्छु आजकल, यो जुन विमोचन भएपछि 2 दिन जति हेर्न पाइनँ, अलि अब फेसबुकमा कङ्ग्रेचुलेसन यताउता भन्ने आउँदै गर्दा म उहाँहरूलाई पनि रेस्पोन्स गरौँ सम्म भन्दै बसेँ।
हजुर,
तर आजकल चाहिँ म बिहानमा अफिस आउनुभन्दा अगाडि उभि उभि होइन लुगा लाउँदै गर्दा होइन ड्रेसअप गर्दै गर्दा चाहिँ म चाहिँ हेर्छु होइन, टिभीमा हेर्छु, युट्युबमा लगाउँछु, अनि म 2-3 चोटि सुनेपछि अनि त्यसपछि आउँछु। र त्योभन्दा अगाडि मैले चाहिँ म्युजिक भिडियो आउनुभन्दा अगाडि पनि मसँग चाहिँ जुन अब मेलिनाजीले गाउनुभएको र मैले चाहिँ जुन गाएको भनौँ न भिडियो नबन्दैको एउटा चाहिँ जुन मिक्सिङ भएर आइसकेपछि त्यो चाहिँ मैले चाहिँ अब वाट्सएपमा राखेको थिएँ र त्यो चाहिँ म गाडीमा सुन्ने गर्थेँ। म धेरैचोटि सुनेको छु।
रिफ्रेस हुन्छ तपाईँले,
राम्रो, एकदमै रिफ्रेस हुन्छ।
मैले चाहिँ न्याय गरेँ जस्तो लाग्छ।
मलाई चाहिँ मैले त बादल घिमिरेलाई र मेलिनालाई होइन, मेलिना राईजीलाई अनि त्यस्तै पुरा टिमलाई होइन, कृष्ण भान्जा भयो होइन, त्यस्तै गरेर सबै हाम्रो श्याम सुरेन्द्रजीहरू भयो, हाम्रो निर्देशक चाहिँ अब निकेशजीहरू भयो, अनि हाम्रो केकी सागरजी, सबैलाई म त एकदमै धन्यवाद भन्न चाहन्छु।
निकेश खड्काजी,
खुसी छु ल आज।
जस आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, thank you so much र अल the best. अझ राम्रो त्यो बन्दै जाओस् यहाँको साङ्गीतिक यात्रा, शुभकामना छ यहाँलाई।
हजुर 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 लगायत आहा नेपाल टिभीलाई पनि म चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, यो चान्स दिनुभयो होइन। म धेरै पछि मलाई लाग्छ टेलिभिजनमा मैले केही कुराहरू गर्ने मौका पाएँ। Thank you so much, thank you.
उहाँ हुनुहुन्थ्यो doctor Buddhiman Shrestha, Kantipur dental college teaching hospital and research सेन्टरका chairman. उहाँको गीत बैगुनी बादल घिमिरे च्यानलबाट रिलिज भएको छ। हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। निकै राम्रो गीत, उहाँको भोकल त्यत्तिकै मिठो छ, भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो निकै आवश्यक देखिन्छ। यति भन्दै क्यामेरातर्फ टङ्क विष्टलाई धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।
नमस्ते, म कामेश्वर चौरसिया। तपाईँ हेर्दै हुनुहुन्छ आहा Nepal TV. Please do like, subscribe and share.